नमस्कार अनि स्वागत छ है त फेरि पनि साथीहरू मेरो यस च्यानलमा। आज पनि म तपाईहरुमा आज एउटा भिडियो लिएर फेरि आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म तपाईहरुलाई फेरि पनि म मेरो नित्य कर्महरूतर्फ नै डोर्याउँदैछु। आशा छ तपाईहरुलाई चाहिँ मेरा भिडियोहरूले पक्कै पनि केही न केही इन्फर्मेसनहरू दिन्छ कि भन्ने मैले 100% अपेक्षा राखेको छु। कृपया साथीहरू, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँ चाहिँ यसरी मैले मौरी घारहरूमा चाहिँ अलिक किराहरू लागेको कारण चाहिँ मैले घार सफा गर्नको लागि यसरी घाममा सुकाउँदैछु। घारहरू सफा गर्नको लागि चाहिँ घाममा सुकाउनु पर्छ साथीहरू, जुन यसरी देख्न सक्नुहुन्छ। देख्न सक्नुहुनेछ साथीहरू, यहाँ चाहिँ मकै छरी हामीले यो भदौमा छरेको, यो एक महिनाको मकै छरी हो। हामीले यो मकैचरी चाहिँ फागुनदेखि साउन भदौसम्म पनि हामी यसरी छरेर हाम्रो बाख्रा गाई भैँसीको लागि चाहिँ हामीले घाँसको व्यवस्था गर्न सक्छौँ। यहाँ चाहिँ देख्नुहुँदैछ साथीहरू, यहाँ छेउमा यो एक भारी घाँस मैले घाँस काटिसकेको छु। यो सुपर नेपियर भन्ने घाँस हो र मेन्दोला, सुपर नेपियर र मेन्दोला चाहिँ मैले मिक्स गरेर एक भारी घाँस काटिसकेको छु। यहाँ तल देख्नुहुँदैछ, यो पनि यो सुपर नेपियर भन्ने घाँस हो। अहिलेसम्म चाहिँ हामीले यो घाँस चाहिँ 3 चोटि कटिङ गरिसक्यौँ। यहाँ चाहिँ त्यही 4 रोपनी जति छ साथीहरू यहाँ घाँस खेती। अनि यतापट्टि यो देख्नुहुँदैछ यो अलि छोटो छोटो, यो चाहिँ मुलाटो भन्ने घाँस हो। यो पनि हामीले 3 चोटि काटिसक्यौँ। सरी साथीहरू, मेरो अलि स्वास्थ्य अवस्था अलि त्यति राम्रो छैन कि, तैपनि तपाईँहरूलाई मैले यसरी भिडियो बनाउँदै आइरहेको छु। तपाईँहरूलाई यो मुलाटो घाँस कुन समय लगाउने भन्दाखेरि तपाईँहरूले यो मुलाटो घाँस चाहिँ फागुन महिनादेखि यता चाहिँ लगाउन सकिन्छ है। पानी यो बर्खायाममा चाहिँ मजाले लगाउन सकिन्छ। अनि त्यस्तै गरी हामीले यो सुपर नेपियर पनि मजाले पानी परिसके पछाडि मजाले खनजोत गरेर मल हालेर लगायौँ भने एकदमै राम्रो। जति मल हाल्न सक्यो उति राम्रो हुन्छ यो घाँसहरू। कम्पोस्ट मलै युज गर्नुपर्छ। अब हामीले यो बजारमा पाइने यो रासायनिक मलहरू युरिया डिएपीहरू चाहिँ हामीले सकेसम्म चाहिँ प्रयोग गर्नु हुँदैन। प्रयोग गरे पनि हामीले माटोको पिएच चाहिँ जाँचेर मात्रै हामीले रासायनिक मलहरूको प्रयोग गर्नुपर्दछ। जथाभावी प्रयोग गर्दा चाहिँ माटो बिग्रिने हुन्छ, माटोमा चाहिँ अम्लीयपनहरू बढेर जान्छ र खेती चाहिँ राम्रो हुँदैन। त्यसमा चाहिँ हामीले एकदमै ध्यान पुर्याएर मात्रै यो रासायनिक मलहरू हामीले प्रयोग गर्न सक्छौँ। साथीहरू, यसरी घाँस खेती गरेर तपाईँहरूले यसरी नै घाँस काट्न चाहिँ सक्नुभयो भने दिनमा 5 भारी घाँस काट्न सक्नुभयो भने 50-60वटा बाख्रा चाहिँ मजाले पाल्न सकिन्छ साथीहरू। 5 भारी काट्न भनेको खासै समय लाग्दैन। यसरी घाँस खेती गरिसके पछाडि चाहिँ मैले यो चाहिँ आधी घन्टामा पुर्याएको एक भारी घाँस हो। तपाईँहरूलाई अब 5 भारी घाँस काट्न आधी घन्टाको हिसाबले 5 3 15 भनेको 150 मिनट भनेको। त्यस्तै हामीले दिनमा चाहिँ 3 घन्टा चाहिँ घाँस काट्नुपर्ने रहेछ। त्यो भनेको चाहिँ एकदमै समयको बचत हुन्छ साथीहरू। यो उन्नत जातको घाँस लगाइयो भने तसर्थ घाँस खेती चाहिँ एकदमै अनिवार्य गर्नु पर्यो। यो सुपर नेपियर घाँस चाहिँ सुरुमा निक्लिँदा चाहिँ रातो मुना भएर निक्लिन्छ। अहिले चाहिँ हेर्नु होला, यो झन्डै झन्डै 1.5 मिटर अग्लो भइसकेछ।
6 फुट अग्लो भइसकेको छ यिनीहरू। एक महिनाको अन्तरालमा चाहिँ यति अग्लो हुन्छ साथीहरू। तसर्थ हामीले उन्नत जातको घाँस चाहिँ लगाउनै पर्ने हुन्छ। यसरी पसिना आएको छ। ल साथीहरू, यसरी घना जङ्गलको बिचमा यसरी बिचमा यहाँ धान खेत छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म बाख्रा चराउँदैछु। फुल अघुम के होला, फुल माया नभुल। यसरी थाकेको बेलामा जङ्गलमा आराम पनि हुन्छ साथीहरू। बाख्रा चराउने हिँड्दा चाहिँ मजा छ। यसरी चर्दैछ, ए हिँड्दैछ भित्रभित्र। साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो यो भ्लगहरू चाहिँ, यो कृषि सम्बन्धी यो भ्लग, बाख्रा पालन सम्बन्धी भ्लगहरू चाहिँ के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया चाहिँ जनाउँदै गर्नुहोला। यति ठुलो रुखको चाहिँ यहाँ छहारी छ, यो पाखुरीको रुखको। ल यसरी जङ्गलमा चराउँदैछु। कहिलेकाहीँ यसरी जङ्गलमा चराउँदाखेरि अरिङ्गाल पनि भेटाइन्छ साथीहरू। निगरानी गर्दैछु मैले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो रातो यो मुना, कलिलो मुना जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ भिडियोमा, यस्तोमा चाहिँ एकदम पर्सिन भन्ने चाहिँ अलि जुन चाहिँ यो घाँसहरूमा पाइने एउटा विषालु पदार्थ भनिन्छ पर्सिन, हो त्यो तत्त्व हुने हुँदा चाहिँ यस्तो कलिलो मुनाहरू खाँदा चाहिँ बाख्रालाई चाहिँ पोइजनिङको समस्याहरू हुने हुँदा हामीले चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ घाँस काट्दा पनि र जङ्गलमा चराउँदा पनि। ल साथीहरूको जङ्गलतिर अरिङ्गाल के कतिको हुन्छ? हाम्रोतिर त मजाले पाइन्छ साथीहरू। मेरो घरहरूमा धेरै नै आक्रमण गरिरहेको हुन्छ। एउटा घरमा चाहिँ 5-6 वटा माउ उडेर बसिरहेको हुन्छ। आजभोलि यो बर्खायाममा जताततै झाडी भएको कारणले बाख्राहरू पनि यसरी मजाले चर्दैनन्। ल यहाँ त च्यातिएको छ त है साथीहरू, च्यातिएछ यहाँ। ल हेर्नु होला साथीहरू, कति मजाले चर्दैछन्। ओए फुच्ची, किन गराइछस्? खै आमा खोइ तेरो? आइज। ए यो पनि तेरै आमा जस्तै हो, आइज यता आऊ। अरू त लागे लाहुरैतिर, मै भुले गाउँतिर, मै भुले गाउँतिर।
खासमा भुलेको चाहिँ होइन साथीहरू, कृषि कर्ममा चाहिँ हामी आबद्ध भएछौँ। कति कराएको त, आइज यता, आऊ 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 यता बाहिर निक्ल। तँलाई चुतीहरू हराइस। 2 दिन भयो जङ्गल आएको है। आऊ यता भयो, नकराउ नकराउ भयो। वास्तवमा नेपाल एकदमै सुन्दर छ कि साथीहरू। कृषि गर्नको लागि चाहिँ हरेक ठाउँ उपयुक्त छ। देख्न सक्नुहुन्छ यो जङ्गलको बिचमा यसरी धान खेत, धानहरू अहिले झुलिरहेका छन्। त्यस्तै घना जङ्गल छ। घाँस दाउराको लागि चाहिँ, घाँस दाउरा गरेर चाहिँ पशु पाल्छु भन्नको लागि चाहिँ हामीलाई प्रकृतिले पनि यसरी प्रशस्त जङ्गल दिएको छ। हामीसँग हामीलाई मात्र यही देशमा केही गर्छु भन्ने सोच दिएको छैन जस्तो लाग्छ। यही देशमा केही गर्छु भन्ने सोच आयो भने चाहिँ सकियो कि देश कायापलट हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। तपाईँहरूसँग यो मेरो अन्तर्मनको भावनाहरू, विचारहरू पोख्ने एउटा यो माध्यम पनि हो यो युट्युब च्यानल। हेर्नु त साथीहरू, कति मजाले चरिरहेका छन् जङ्गलमा। आहा, शीतल छ। घाम लाग्दा चाहिँ हामीलाई शीतल दिने यहाँ छहारी छ। जाडो हुँदा ताप्ने न्यानो घाम पनि छँदैछ। खुल्ला आकाश छ, खुल्ला धरती छ। हुन त साथीहरू यो भावनामा बगेर केही पनि हुँदैन, हुन त मात्र विचार मात्रै हो भावना भनेको। अब बाँकी सबै गर्नु त हामी आफैले पर्छ। तपाईँहरू पनि बाख्रा पाल्दै हुनुहुन्छ भने कृपया मैले भिडियो च्यानलमा भिडियोहरू थुप्रै अपलोड गरिराखेको हुन्छु, फलो गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। यसरी चराएर मात्रै पनि हुँदैन। जुन मैले यो अगाडि यो भिडियोको अघिल्लो पार्टमा चाहिँ तपाईँहरूलाई घाँस कसरी लगाउने, कुन घाँस लगाउने भनेर त मैले बारम्बार घाँसको बारेमा त मैले घाँस लगाउनुपर्छ, घाँस लगाउनुपर्छ भनेर त भनिरहेको छु। यसरी चराउँदा चाहिँ बाख्राहरू चाहिँ यसरी स्वस्थ स्फूर्त हुने भए। विभिन्न जडीबुटी खाएका हुन्छन् यिनीहरूले जङ्गलमा। अनि साथीहरू, तपाईँहरूलाई भन्नै पर्ने एउटा कुरा छ कि हामीले चाहिँ बाख्रालाई चाहिँ कति बेतसम्म चाहिँ हामीले बच्चा उत्पादनको लागि राख्न सक्छौँ त भनेर एउटा यो जिज्ञासा हुनसक्छ। यसको लागि चाहिँ हामीले बाख्रालाई चाहिँ कम्तीमा नि 6 बेत अथवा 7 बेत, धेरैमा 7 बेतसम्म भ्याउन दिनुपर्छ। त्यहाँभन्दा धेरै भ्याउन दिनु हुँदैन। त्यहाँभन्दा धेरै भ्याए पनि बाख्राहरू चाहिँ राम्रो हुँदैन, पाठापाठी राम्रो हुँदैन। ल है त साथीहरू, यो पनि तपाईँहरूलाई यो जानकारी एउटा इन्फर्मेसन थप्दै आजको भिडियोबाट चाहिँ बिदा हुने बेला आइसकेको छ साथीहरू। कृपया भिडियोलाई के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनु होला भन्दै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै फेरि भेट हुने बाचासहित आजको भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।